सेना आयो तर सेनाले गोली हानेन। कर्फ्यू भनेको सिडिओले एनाउन्स गरेर घर घर पठाइसक्नुपर्छ, अनि सेना एक्टिभ हुन्छ। कर्फ्यू लाग्दा पनि घरभित्र बस्न सक्दैन, पुलिस सक्छ, हामी सक्दैनौँ है। तर त्यसपछि के हो, राति के भन्यो, भोलि बिहान 6 बजेदेखि 10 बजीसम्म भोलि बिहान के हुन्छ, के लाग्छ, खुल्छ, खुल्छ र तरकारी सामान किन्न पाइन्छ भने होइन। 10 बजे किन कर्फ्यू लागेन? This the question nobody has asked. अघि दिनमा त्यत्रो मान्छे मरिसकेपछि, सदन चलिसकेपछि भोलिपल्ट 10 बजेपछि सरकारले किन कर्फ्यू लगाएन, कसले सोधेकै छैन। त्यो कर्फ्यू लगाएर के हुन्थ्यो, भोलि घटना घट्दैन। कर्फ्यू लगाएर आर्मी तयार भएर रातभरि नसुतेको आर्मी आएर टोयलेट गएर उ गरेर रेडी भएर ट्याङ्कमा आइपिसीहरूमा गाडीमा पेट्रोल भरेर केटाहरूले खाना खाएर पानी बोकेर रेडी भएर बसेको 11 बजीबाट बसिरहेछन्। र कर्फ्यू लाग्छ लाग्छ भनेर लागेन। कर्फ्यू लाग्यो तिनीहरू बाहिर आइसक्थ्यो है, बाहिर आइसक्थ्यो। यो कुरा क्लियर त कर्फ्यू लगाएन, कर्फ्यू लगायो किन लगाएन कसले सोधेन। गृह मन्त्रालयको काम हो लाउने सिडिओ भने अन्तमा प्रधानमन्त्रीको हो। त्यस कारणले त्यो गल्ती भयो। र दिउँसो कुरा प्रश्न के आयो भने मान्छेहरूको भनाइ के भने तुरुन्तै किन आर्मी आफै परिचालन हुने होइन, त्यो त भनिसक्यो होइन, त्यो त भनिसक्यो। प्रधानमन्त्री त अझै तपाईँ दमन गर भन्थ्यो, सेनाले पनि हामी मान्छे मार्दैनौँ भन्ने आइरहेको छ है बाहिर, कति हो कति होइन। तर त्यो जब प्रधानमन्त्रीले दमनको नीतिमा गएको बेलामा पनि सेनाले भन्यो होइन होइन, प्रधानमन्त्रीको आदेश पनि होइन, तपाईँ बरु राजीनामा भन्यो भने बाहिर मलाई शिक्षाले भने होइन, आर्मीमा राजीनामा दिनुहोस्।